दर्शकवृन्द नमस्कार, म नयन सापकोटा, खबर विशेषमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, केही समय अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बङ्गलादेशको ढाकाबाट काठमाडौँ आएको विमान अवतरणका क्रममा दुर्घटनाग्रस्त भएको छ र बङ्गलादेशको ढाकाबाट काठमाडौँ आएको विमान सोमबार दिउँसो 2:15 बजे त्रिभुवन विमानस्थलमा अवतरणका क्रममा धावन मार्गमा दुर्घटना भएको थियो र केही समय अगाडिसम्म विमान जसरी धावन मार्गमा अवतरणका क्रममा दुर्घटना भयो, धुवाँ निस्किएको थियो विमानबाट र त्यस पछाडि भने विमानमा विस्फोट भएको थियो र त्यस पछाडि विमानमा सवार यात्रुहरू घाइते भएका थिए र कतिपयको अवस्था भने जुन रूपमा उद्धार गरिएको छ, जलेको अवस्थामा उद्धार गरिएको छ र हामीले यहाँहरूलाई दृश्यमा पनि देखाइरहेका छौँ। यो केही समय अगाडिको विमान दुर्घटना भइसके पछाडि उद्धारमा खटिएका सुरक्षा अधिकारीहरू त्यहाँ देख्न सक्छौँ र दुर्घटनाग्रस्त विमान पूर्ण रूपमा छेदविच्छेद भएको छ र अहिले दृश्यमा विभिन्न संस्थाका एम्बुलेन्सहरू त्यहाँ उद्धारका लागि खटिएका छन् र पछिल्लो जानकारी अनुरूप हामीलाई प्राप्त भएको जानकारी अनुरूप प्रधानमन्त्री केपी शर्मा ओली विमानस्थल पुग्नु भएको जानकारी प्राप्त भएको छ र उद्धार प्रयासबारे जानकारी लिन प्रधानमन्त्री ओली यतिखेर त्रिभुवन विमानस्थलमा रहनुभएको जानकारी हामीलाई प्राप्त भएको छ र विमानमा 7 जनाको उद्धार गरिएको जानकारी प्राप्त भएको छ। हामीलाई हाम्रा सहकर्मीहरूले पछिल्लो जानकारी दिनुभएको छ। त्रिभुवन विमानस्थलमा अवतरणका क्रममा दुर्घटनाग्रस्त भएको विमानमा रहेका 14 जनाको उद्धार गरिएको हो र उनीहरूलाई अस्पताल पठाइएको छ र कतिपयको निधन भएको अपुष्ट समाचारहरू पनि प्राप्त भएको छ, तर त्यो पुष्टि हुन भने बाँकी रहेको छ। र विमानमा आगो लागिसके पछाडि जुन रूपमा विमान अवतरणका क्रममा दुर्घटनाग्रस्त भएको थियो र त्यसको केही समय पछाडि विमानमा आगलागी भएको थियो र त्रिभुवन विमानस्थलमा अहिले जुन रूपमा उद्धारको कार्य जारी रहेको छ, यो अन्तिम अन्तिम अवस्थामा अहिले उद्धारको क्रम जारी रहेको छ। विमानमा 71 जना जुन चालक दलका 4 जना सदस्यसहित 67 जना यात्रु सवार थिए र अहिले विमानमा लागेको आगो नियन्त्रणमा लिने अन्तिम प्रयासहरू भइरहेको छ। विमान दुर्घटनाको कारण अहिलेसम्म खुलाइएको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासनले कुनै पनि जानकारी दिएको छैन र गृहमन्त्री रामबहादुर थापाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा दुर्घटना भएको विमानका यात्रुको उद्धारमा लाग्न निर्देशन दिनुभएको छ। गृहमन्त्री थापा दिउँसो 3 बजे दुर्घटनास्थल पुगेर घाइतेहरूको शीघ्र उपचार गर्न निर्देशन समेत दिनुभएको थियो र उहाँले घटना दुःखद भएको भन्दै सबैलाई धैर्य धारण गर्न आग्रह गर्नुभएको छ। र 61 जना यात्रुहरूमध्येमा 32 जना नेपाली रहेको पनि पछिल्लो समाचार प्राप्त भएको छ। र बङ्गलादेशको ढाकाबाट काठमाडौँ आएको विमान अवतरणका क्रममा दुर्घटना हुँदा त्यसमा सवार महिलाहरूको सङ्ख्या पनि उल्लेख्य रहेको पछिल्लो जानकारी प्राप्त भएको छ। विमानमा सवार 14 जनाको उद्धार गरी उपचारका लागि अस्पताल लगिएको छ र उनीहरूलाई सिनामङ्गल स्थित केएमसी अस्पतालमा लगिएको प्रहरीले जानकारी दिएको छ भने कतिपयको अवस्था गम्भीर रहेको पनि बताइएको छ। विमान फुटबल मैदानमा चिप्लेर अवतरणका क्रममा दुर्घटनामा परेको हो र यो विमानमा 67 यात्रु भएको जनाइएको छ।
छैन।
उद्धार गरेको खिच्यो?
छैन, उद्धार गरेको छैन।
कहाँ रेस्क्यु गर्नु छैन भने हावा कुरा नगर्नु।
दर्शकवृन्द, यहाँहरूलाई हामीले देखाइरहेका छौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज दिउँसो भएको विमान दुर्घटना, जुन बङ्गलादेशको ढाकाबाट काठमाडौँ आएको विमान अवतरणका क्रममा दुर्घटनाग्रस्त भएको छ र विमान पुरै जलेको छ। 14 जनाको उद्धार गरिएको पछिल्लो जानकारी प्राप्त भएको छ। बङ्गलादेशको राजधानी ढाकाबाट 78 यात्रु सहित आएको युएस बङ्गला विमानको कम्पनीको जहाज त्रिभुवन विमानस्थलमा दुर्घटना भएर पूर्ण रूपमा जलेको छ। दिउँसो 2:15 बजे अवतरणका क्रममा धावन मार्गभन्दा केही बाहिर पुगेर दुर्घटनाग्रस्त हुँदा आगलागी भएको छ र दुर्घटना हुँदा सुरुमा आगलागी भएको थिएन, जुन पछि एकछिन पछाडि भने दुर्घटनाग्रस्त विमानमा आगलागी भएको थियो र आगलागी भएपछि जहाज पुरै जलेर नष्ट भएको त्रिभुवन विमानस्थल कार्यालयका महाप्रबन्धक प्रेमनाथ ठाकुरले जानकारी दिनुभएको छ। ठाकुरका अनुसार दुर्घटनापछि आगलागीमा परेर घाइते भएका 14 जना यात्रुलाई उद्धार गरेर सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज र नयाँ बानेश्वर स्थित निजामती अस्पताल पठाइएको छ र अहिले घटनास्थलमा उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र विमानस्थलका कर्मचारी तथा बारुण यन्त्रसहितको ठूलो टोली परिचालन भएको महाप्रबन्धक ठाकुरले जानकारी दिनुभएको छ। र विमानमा लागेको आगो अब नियन्त्रणमा आइसके पनि विमान जोगाउन नसकिएको महाप्रबन्धक ठाकुरले जानकारी दिनुभएको छ। बङ्गलादेशको अनलाइन डेली स्टारका अनुसार कलसाइन S2AGU भएको विमान दुर्घटना परेको हो। यो जानकारी यहाँहरूलाई हामीले दिइरहेका छौँ। दृश्यमा तपाईँहरूले देख्न सक्नुहुनेछ। बङ्गलादेशको ढाकाबाट काठमाडौँ आएको विमान अवतरणका क्रममा दुर्घटना भएको र यस अगाडि पनि विमानस्थलमा धावन मार्गमा चिप्लिएर धेरैचोटि विमान दुर्घटना भएको छ र नेपाली आकाशमा दुर्घटनाको श्रृङ्खला जुन यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै दुर्घटना भएको यो पछिल्लो दुर्घटनाले पनि धेरैको ज्यान लिन सक्ने अनुमान गरिएको छ र अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान र अवतरणको क्रम रोकिएको छ। र भर्खरै मात्र स्टुडियोमा प्राप्त समाचार अनुसार नागरिक उड्डयन कार्यालयबाट पछिल्लो जानकारी अनुसार 36 जनाको मृत्यु भइसकेको जानकारी प्राप्त भएको छ भने काठमाडौँको केएमसीमा उपचारका क्रममा 8 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ र 67 जना यात्रु सवार विमानमा अहिलेसम्म पछिल्लो जानकारी अनुसार 36 जनाको मृत्यु भइसकेको पुष्टि भएको छ। यो निकै नै दुःखद घटना हो र यसमा धेरैजना नेपालीहरू पनि सवार रहेको जानकारी प्राप्त भएको छ र घटनाको 36 जना मध्ये कतिजना नेपाली र कतिजना अरू छन् यसबारेमा जानकारी हुन सकिरहेको छैन र पनि हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ र हामीलाई प्राप्त भएको जानकारी अनुसार दुर्घटनाग्रस्त विमानमा थुप्रै नेपालीहरू पनि सवार भएको र महिलाहरू बढिरहेको जानकारी हामीलाई प्राप्त भएको छ र यसको आधिकारिक पुष्टि भने अब केही समय पछाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने बुलेटिनले पनि त्यहाँ जानकारी मिल्न सक्नेछ। र यहाँहरूलाई हामीले आज दिउँसो भएको जुन बङ्गलादेशको ढाकाबाट आएको विमान अवतरणका क्रममा दुर्घटना भइसके पछाडि को ताजा जानकारी यहाँहरूलाई हामीले दिइरहेका छौँ। दर्शकवृन्द, यहाँहरूलाई हामीले पछिल्लो जानकारी गराइरहेका छौँ। बङ्गलादेशको ढाकाबाट काठमाडौँ आएको विमान अवतरणका क्रममा दुर्घटनाग्रस्त भएको छ र यसले यो दुर्घटनाले 36 जनाको ज्यान लिइसकेको छ र 8 जनाको केएमसी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जानकारी प्राप्त भएको छ। र यसबारेमा हामीलाई पछिल्लो जानकारी दिनको लागि हाम्रा सहकर्मी रोहित भण्डारी यतिखेर टेलिफोन सम्पर्कमा आउनुभएको छ। के भइरहेको छ, उद्धारको कार्य कहाँ पुगेको छ, यसबारेमा जानकारी दिनको लागि रोहितजी सुन्दै हुनुहुन्छ मलाई? रोहित भण्डारी हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। पछिल्लो जानकारी उहाँसँग के छ, हामी यसबारे जानकारी लिन लागिरहेका छौँ। उहाँसँग केही समय पछाडि फेरि पनि प्रयास गर्नेछौँ सम्पर्कमा जोडिने र यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ। जुन बङ्गलादेशको ढाकाबाट काठमाडौँ अवतरणका क्रममा दुर्घटनाग्रस्त भएको छ विमान, बङ्गलादेशको ढाकाबाट काठमाडौँ आएको विमान सोमबार दिउँसो 2:15 बजे त्रिभुवन विमानस्थलमा अवतरणका क्रममा धावन मार्गमा दुर्घटनाग्रस्त भएको हो र यहाँहरूलाई हामीले विमान दुर्घटना सम्बन्धी पछिल्लो जानकारी यहाँहरूलाई गराइरहेका छौँ। यतिखेर रोहित भण्डारी हामीसँग जोडिनु भएको छ। रोहितजी सुन्दै हुनुहुन्छ? अझै पनि उहाँसँग हामी सम्पर्कमा आउन सकिरहेका छैनौँ, उहाँसँग हाम्रो सम्पर्क हुन सकिरहेको छैन। पछिल्लो जानकारी लिने क्रममा हामी रहेका छौँ। हाम्रा सहकर्मी रोहित भण्डारीसँग हामी जोडिने प्रयास गरिरहेका छौँ। रोहितजी सुन्दै हुनुहुन्छ?
हजुर नयनजी,
पछिल्लो जानकारी तपाईँसँग के छ? जुन बङ्गलादेशको विमान काठमाडौँमा अवतरणका क्रममा दुर्घटनाग्रस्त भएको छ, दुःखद घटना हामीले यहाँ दिइरहेका छौँ। 36 जनाको मृत्यु भएको पुष्टि भएको जानकारी प्राप्त भएको छ। के छ यसबारेमा पछिल्लो जानकारी गराउनुहोस् न।
यहाँले जे भन्नुभयो 36 जनाको मृत्यु भएको भनेर यही कुरा नै पुष्टि भएको छ। केही बेर अगाडि मात्रै एसएसपी पूर्णचन्द्र जोशीले दिएको जानकारी अनुसार 36 जनाको मृत्यु भएको र 31 जनाको उद्धार गरिएकोमा अन्य 8 जनाको मृत्यु भएको उहाँले जानकारी गराउनु भएको छ। दिउँसो 2:20 जाँदा विमान अवतरण गर्ने क्रममा जुन दुर्घटना भयो, त्यो दुर्घटनापछि यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर जाने र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउने उडान, सम्पूर्ण उडान यति बेला रद्द पनि भएको छ। नयनजी,
जस्तो यो विमानमा 36 जनाको मृत्यु भएको पुष्टि भएको बताइरहँदाखेरि यो विमानमा सवार धेरैभन्दा धेरै नेपालीहरू पनि रहेको भनेर यो समाचारहरू आइरहेको छ। यसबारेमा यहाँले केही जानकारी प्राप्त गर्नुभएको छ?
केही बेर अगाडि मात्रै नेपाल नागरिक उड्डयन प्राधिकरणले विज्ञप्ति जारी गरेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले जारी गरेको विज्ञप्ति अनुसार 33 जना विमानमा 33 जना नेपाली रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले त्यो जनाएको छ। त्यसमा 67 जनामा 4 जना चालक दलका सदस्यसहित जम्मा 71 जना रहेको यो नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ र 33 जना नेपाली रहेको त्यो पुष्टि भएको छ। नयनजी,
रोहितजी, जस्तो यो दुर्घटना भएको जुन विषय सुरुमा जसरी प्रकाशमा आयो र त्यस पछाडि अहिलेको जुन दुर्घटना एकदम काललाग्दो भएको छ, किन भन्दाखेरि सुरुमा धुवाको मुस्लो देखिएको थियो विमानमा र अवतरणका क्रममा दुर्घटना हुन लाग्दाखेरिको जुन नागरिक उड्डयन कार्यालय जुन यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि त्यसलाई निर्देशन गर्ने कार्यालय हुन्छ, यो उद्धारमा हामी अलिकति चुकेको हो कि अथवा यो घटना यसै प्रकारको हुने हो, केही हामीले केही जानकारी लिन सक्छौँ?
हजुर, जस्तो दिउँसो 2:20 जाँदा धावन मार्गको पूर्वतिर यो विमान दुर्घटना भएको थियो। विमानस्थलका उद्धार तथा अग्नि नियन्त्रकहरूद्वारा अग्नि नियन्त्रण गरिएको थियो। आगो पूर्णतः नियन्त्रणमा यति बेला आइसकेको छ। तर जति बेला विमान दुर्घटना भयो, दुर्घटना हुने बित्तिकै जसरी विमान दुर्घटना हुने बित्तिकै आगो लाग्छ, तत्काल त्यो आगो नियन्त्रण गरिहाल्नका लागि नेपाली सेना, नेपाल प्रहरी, त्यसै गरी सशस्त्र प्रहरी विमानस्थलमा त्यो तैनात भए पनि त्यो पूर्णतः तत्काल नियन्त्रण गरिहाल्न भने त्यो असम्भव भएको थियो। उद्धारका लागि सुरक्षा निकायबाट जे जस्ता कामहरू हुनुपर्ने हो त्यो भएको देखिन्थ्यो। तर यसलाई दुःखद एउटा दुर्घटना नै भन्नुपर्छ। त्यो सम्पूर्ण प्रयासका बावजुद पनि धेरै नागरिकहरूको मृत्यु हुन गयो, धेरै घाइते भए। यो यसलाई यसरी भन्न सकिन्छ नयनजी कि दुर्घटना भइसकेपछि उद्धारका लागि जुन खालका प्रयासहरू, सत्प्रयासहरू हुनुपर्ने हुन्, ती प्रयासहरू हुँदा हुँदै पनि यो दुःखद घटना बाहिर आएको छ, दुःखद घटना हुन गएको छ। नयनजी,
जस्तो केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओली र सँगसँगै गृहमन्त्री रामबहादुर थापा पनि स्वयं त्यहाँ उपस्थित हुनुभएको जानकारी प्राप्त भएको छ र सरकारको तर्फबाट जुन खालको पहल भएको छ यसलाई निकै नै सराहनीय नै मान्नुपर्ने हुन्छ। र अहिले चाहिँ त्यहाँ पछिल्लो के भइरहेको छ, यो आगो नियन्त्रणमा आइसकेको जानकारी प्राप्त भइरहँदाखेरि उद्धार सकिएको हो कि अझै पनि त्यहाँ यात्रुहरू चाहिँ चेपिएका छन् कि त्यहाँभित्रै विमानभित्र च्यापिएका छन् कि के छ, के जानकारी दिन सकिन्छ हामीले?
अझै त्यहाँबाट शव निकाल्ने काम भइरहेको छ, अझै पनि उद्धारको क्रम चलिरहेको छ। यहाँलाई भन्नुभयो जस्तै प्रधानमन्त्री केपी शर्मा ओली दुर्घटनाको समाचार सार्वजनिक भए लगत्तै प्रधानमन्त्री नै अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नु भएको थियो। त्यसभन्दा अगाडि गृहमन्त्री रामबहादुर थापा स्वयं यो दुर्घटनास्थलमा आएर उद्धार कार्यमा खटिनका लागि उहाँले सुरक्षा निकायलाई निर्देशन दिनुभएको थियो र प्रधानमन्त्री त्यसै गरी गृहमन्त्री स्वयं त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएर जुन दुर्घटनास्थलमा आएर जुन खालको उहाँहरूले निर्देशन दिनुभयो त्यसलाई सकारात्मक रूपमा सरकारका तर्फबाट बुझिएको एउटा प्रयासका रूपमा लिन सकिन्छ। नारायणजी,
भनेपछि अहिले जुन सरकारले एउटा आफ्नो तर्फबाट जुन पहल थालेको छ, हुन्छ स्वयं प्रधानमन्त्री केपी शर्मा ओली पनि पुग्नु भएको छ। अब दुर्घटना भइ नै सकेको छ र त्यस पछाडि अपनाउनु पर्ने सावधानी र उद्धारका लागि जो उपचाररत छन् उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि हामीले पनि गर्नुपर्ने हुन्छ। जस्तो अहिले चाहिँ विभिन्न अस्पतालमा उपचारका लागि बिरामीहरू लगिएको छ, त्यहाँ घाइते भएका जुन यात्रुहरूलाई उनीहरूको अवस्था चाहिँ के छ, के जानकारी तपाईँ लिनुभएको छ?
हुन त यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ, जुन दुर्घटनास्थल हो। यद्यपि यहाँबाट हामीलाई प्राप्त जानकारी यहाँ मार्फत दिनुपर्दाखेरि दुर्घटनास्थल यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जुन घाइते भएका व्यक्तिहरू हुन्, घाइते भएकाहरूलाई काठमाडौँ मेडिकल कलेज जो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सबैभन्दा नजिकको अस्पताल पनि पर्छ, सिनामङ्गलमा रहेको यो अस्पताल केएमसी, जहाँ त्यहाँ घाइतेहरूलाई त्यहाँ लगिएको छ। त्यसै गरी कति घाइतेहरूलाई सिभिल हस्पिटल लगिएको जानकारी छ। त्यसै गरी नर्विक लगायतका अस्पतालहरूमा पुर्याइएको यो जानकारी हामीलाई प्राप्त भएको छ। घाइतेलाई अस्पताल पुर्याउने क्रम अझै पनि जारी छ। काठमाडौँ मेडिकल कलेज जो सिनामङ्गलमा रहेको केएमसीमा पुर्याइएका मध्ये 7 जनाको निधन भएको त्यहाँ रहेका प्रहरीले जानकारी दिनुभएको छ। हामी यहाँको सञ्चारकर्मीहरू यति बेला यो दुर्घटनास्थलमा छौँ। यहाँ बेला बेलामा प्रहरीले जानकारी दिइरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूले पनि दुर्घटनाका विषयमा हामी सञ्चारकर्मीहरूका तर्फबाट सोधखोज गर्दाखेरि उहाँहरूले जानकारी दिइरहनु भएको छ। र अहिले घाइतेहरूको अघि भनिए जस्तो केएमसी सिनामङ्गलमा रहेको काठमाडौँ मेडिकल कलेज, त्यसै गरी सिभिल हस्पिटल, नर्विक लगायतका हस्पिटलमा उपचार भइरहेको छ र हस्पिटलमा पुर्याइएका घाइतेमध्ये 8 जनाको निधन भइसकेको यो जानकारी प्राप्त भएको छ भने अन्य घाइतेहरूको अवस्था गम्भीर।
रोहितजीसँग हाम्रो सम्पर्क टुटेको छ, केही समयपछि फेरि पनि हामीसँग उहाँ जोडिने नै छौँ। दर्शकवृन्द, केही बेर अघि हामीसँग हाम्रा सहकर्मी रोहित भण्डारी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको थियो। पछिल्लो जानकारी उहाँले दिँदै हुन्थ्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै। हामीलाई अहिले विभिन्न अस्पतालमा घाइतेहरूको उद्धार गरी उपचारका लागि लगिएको छ र उपचारका क्रममा 36 जनाको मृत्यु भइसकेको जानकारी प्राप्त भएको छ र सँगसँगै पछिल्लो जानकारी अनुसार विमानमा सवार मध्ये 33 जना नेपाली रहेको जानकारी पनि प्राप्त भएको छ। र यो विमान 17 वर्ष पुरानो रहेको पनि जनाइएको छ। यो जहाज सन् 2015 को सेप्टेम्बरमा बङ्गलादेशको सादाइपुर विमानस्थलको रनवेबाट चिप्लिँदा विमानमा क्षति पुगेको थियो। युएस बङ्गला एयरलाइन्सका तत्कालीन इन्चार्ज रकिब मुस्तिकिनका अनुसार जहाज रनवेबाट चिप्लिएर भुइँ समेत भाँसिएको थियो, तर उक्त दुर्घटनामा मानवीय क्षति भने भएको थिएन। सन् 2015 सेप्टेम्बरमा यही जहाज बङ्गलादेशको सायदपुर विमानस्थलमै रनवेमै चिप्लिँदा दुर्घटना भएको थियो र त्यतिखेर भने मानवीय क्षति भएको थिएन भने अहिले बङ्गलादेशबाट काठमाडौँ अवतरणका क्रममा धावन मार्गमा चिप्लिएर यो ठुलो क्षति भएको छ। विमान पूर्ण रूपमा जलेर ध्वस्त भएको छ भने यसमा सवार 36 जनाको मृत्यु भएको पछिल्लो जानकारी प्राप्त भएको छ र कतिपयको अवस्था गम्भीर रहेको पनि अस्पताल स्रोतले बताएको छ।
एउटा छ अरे।
कस्तो फोन गर्नु क्या यस्तो
त्यो एउटा उद्धार गरेको अर्को मान्छे खिच्या
छैन।
कसो कुरा ओ ढकन
यस्तो मागा डक्टर
के लाइभ थियो तपाईँ सक्यो? त्यो मान्छेलाई उद्धार गरेर खिच्यो।
छैन भने उद्धार गरेको छैन।
अहिले रेस्क्यु गरेको उसले थियो अशोक दुलालले छैन त्यो मान्छे जिउँदो मान्छे
कहाँ रेस्क्यु गर्नु छैन भने हावा कुरा नगर्नु।
उतापट्टि डोजरले उ गरेको राम्रो।
दर्शकवृन्द, यहाँहरूलाई हामीले दिउँसो दुर्घटना भएको विमानको बारेमा यहाँहरूलाई पछिल्लो जानकारी गराइरहेका छौँ र यो युएस बङ्गलाको एयरलाइन्स बङ्गलादेशको 7 विमान सेवा मध्ये एक भएको जानकारी प्राप्त भएको छ र यो बङ्गलादेशको निजी विमान सेवाको रूपमा अहिले यसले उडान भरिरहेको हो। यसलाई युएस बङ्गला ग्रुपले सञ्चालन गरिरहेको छ र सन् 2010मा स्थापना भएको यो वायुसेवाले सन् 2014बाट सेवा सुरु गरेको बताइएको छ। सुरुका केही वर्ष आन्तरिक उडान मात्र भरिरहेको यो वायुसेवाले सन् 2016बाट भने अन्तर्राष्ट्रिय सेवा दिन थालेको, जसअनुरूप नेपालमा पनि यसले आफ्नो सेवा सुरु गरेको थियो र अहिले विमान दुर्घटनाग्रस्त भएको छ र यसले धेरै क्षति पुर्याएको छ। र हाल यो विमान सेवाले आन्तरिक उडानको अतिरिक्त Bharat, Nepal, Malaysia, Oman, Qatar, Singapore र थाइल्यान्ड गरी 7वटा देशमा यसले अन्तर्राष्ट्रिय सेवा दिइरहेको छ। यसका लागि विमान सेवाले 158 क्षमताका बोइङ 737का 4वटा र बम्बार्डियर -8का 4 विमान प्रयोग गरिरहेको छ र आज दुर्घटना भएको विमान पनि यो बम्बार्डियर -8को 4 विमानमध्ये एक विमान आज दुर्घटना भएको हो। र आज दुर्घटना भएको विमानको मोडेल भने बम्बार्डियर -8 विमान 2 इन्जिन भएको मध्यम दूरीको उडान भर्न मिल्ने खालको विमान भएको बताइएको छ र विमानलाई डी हेभिल्यान्ड क्यानाडाले सन् 1984मा सार्वजनिक गरेको थियो। सो समय यसलाई उत्पादक कम्पनीको नाम जोडेर डी हेभिल्यान्ड क्यानाडा -8 भनिएको हो र हाल यसलाई बम्बार्डियर एरोस्पेसले उत्पादन गर्ने भएकोले यसको नाममा सोही कम्पनीको नाम जोडिएको छ। र यो विमानहरूको संस्करण जनाउन कम्पनीले क्यू सिरिज नाम दिने गरेको छ। नेपालमा दुर्घटना भएको विमान Q400 हो। Q400 बम्बार्डियर एरोस्पेसले उत्पादन गरेको सबैभन्दा पछिल्लो संस्करणको विमान रहेको जनाइएको छ र कम्पनीले आफ्ना पुराना विमान श्रृङ्खलाहरू सन् 2009बाट उत्पादन बन्द गर्ने गरेकाले हाल कम्पनीले Q400 मात्र उत्पादन गरिरहेको छ। यो दुर्घटना बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यो विमानको अवस्था, यो विमान यसअघि सन् 2015 को सेप्टेम्बर 4मा आन्तरिक उडानका क्रममा धावन मार्गबाट चिप्लिएको थियो र त्यतिखेर भने दुर्घटनामा कुनै पनि हताहती भएको थिएन। र अहिले यो 2015 पछाडि अहिले 2018 को यो मार्चमा आइरहँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा चिप्लिएर यो विमान दुर्घटना भयो र विमान पूर्ण रूपमा जलेर ध्वस्त भएको छ। र अहिले यहाँहरूले देखिरहनु भएको दृश्य पनि काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा चिप्लिएर दुर्घटनाग्रस्त भएको विमानमा उद्धारका लागि खटिएका सुरक्षा अधिकारीहरू, एम्बुलेन्स लगायत त्यहाँ हामीले दृश्यमा देख्न सक्छौँ। यो केही समय अगाडिको दृश्य यहाँहरूलाई हामीले देखाइरहेका छौँ। र प्रधानमन्त्री केपी शर्मा ओली केही बेर अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भएको छ र दुर्घटनाबारे जानकारी लिनुभएको छ। उहाँसँगै गृहमन्त्री रामबहादुर थापा, त्यसै गरी रक्षा मन्त्री ईश्वर पोखरेल पनि सहभागी हुनुभएको थियो। प्रधानमन्त्री ओलीले घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ र घाइतेहरूको उपचार सरकारले बेहोर्ने पनि उहाँले जानकारी दिनुभएको थियो। त्यस क्रममा उहाँले दुर्घटनाग्रस्त विमान स्थल पुगेर उहाँले त्यो जानकारी दिनुभएको र उहाँले घटनाबारे छानबिन गर्न सरकारले आयोग गठन गर्ने समेत जानकारी दिनुभएको छ। र घटनापछि आफूले बङ्गलादेशका प्रधानमन्त्रीसँग कुरा गर्ने प्रयास गरेको तर सम्भव नभएको उहाँले जानकारी दिनुभएको छ। दर्शकवृन्द, यहाँहरूलाई हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बङ्गलादेशको विमान दुर्घटना भएको जानकारी यहाँहरू समक्ष हामीले राखिरहेका छौँ। विमान दुर्घटनामा परेका 30 यात्रुको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा पुर्याइएको छ र त्यसै गरी अस्पताल लगिएका मध्ये 8 जनालाई चिकित्सकले मृत घोषणा गरिसकेका छन् र बाँकी 22 जनाको उपचार भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। र यतिखेर अस्पताल परिसरमा यात्रुका आफन्तहरूको भिड लागेको छ र त्यहाँ आफन्तजनहरूले रुवाबासी भएको दृश्यले पनि सबैलाई स्तब्ध बनाइरहेको छ। यो जानकारी हामीले प्राप्त गरेका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युएस बङ्गलाको विमान दुर्घटनामा जुन प्रकारले अहिले मानवीय क्षति बेहोर्नु परेको छ, थुप्रै नेपालीहरूको ज्यान गएको छ त्यहाँ र विमानमा सवार कतिजनाको मृत्यु भयो, कतिजनाको उद्धार गरिएको छ, अस्पतालमा कतिजनाको अवस्था के छ, यसबारेमा पनि हामी यहाँहरू समक्ष पछिल्लो जानकारी दिने प्रयास गरिरहेका छौँ। हाम्रा सहकर्मीहरू मार्फत हामीले यो प्रयास यहाँ समक्ष हामी जोड्ने प्रयास गरिरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओली केही समय अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर दुर्घटनाबारे जानकारी लिनुभएको छ र उहाँले बङ्गलादेशका प्रधानमन्त्रीसँग कुरा गर्ने प्रयास पनि गर्नुभएको जानकारी दिनुभएको थियो र त्यतिखेर भने सम्भव नभएको उहाँले जानकारी दिनुभएको छ। र
जीवित पनि छन्, एकजना चाहिँ मैले देखेँ होइन, एक दुईजना छन् जीवित। आइलिङ्गम गएको भए त सकियो, सकियो, काठमाडौँ भ्याली सकिन्थ्यो।
दर्शकवृन्द, यहाँहरूलाई हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बङ्गलादेशको विमान दुर्घटना भएको प्रसङ्गमा यहाँसँग पछिल्लो जानकारी यहाँहरूलाई दिइरहेका छौँ। र यतिखेर भने फेरि पनि हामीसँग हाम्रा सहकर्मी रोहित भण्डारी आउनुभएको छ। रोहितजी,
हजुर नयनजी,
जुन विमान दुर्घटना एउटा दुःखद घटना लिएर आएको छ र यसमा 36 जनाको मृत्यु भएको हामीले केही समय अगाडि जानकारी दिएका छौँ। यसमा शनाखत कसको भएको छ, के जानकारी मिलेको छ तपाईँसँग?
नयनजी, पछिल्लो प्राप्त जानकारी अनुसार नर्विक अस्पतालमा उपचारका लागि लगिएका घाइतेहरूमध्ये 4 जना घाइते जसको मृत्यु भइसकेको यसभन्दा अगाडि नै हामीले जानकारी गराइसकेका छौँ र मृत्यु भएका 4 जनाको शनाखत भएको समाचार हामीलाई प्राप्त भएको छ। हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार नर्विक अस्पतालले जनाएअनुसार घाइतेहरू बसन्त बोहरा, सोनाम साक्य, आशिष रञ्जित र विनोद राज पौडेलको नर्विक अस्पतालमा मृत्यु भएको छ उपचारका क्रममा। अन्य घाइतेहरूको त्यहाँ उपचार भइरहेको हामीलाई यो समाचार, यो जानकारी छ। यता शिक्षण अस्पतालमा 12 जनाको उपचार भइरहेको बुझिएको छ। यता सिनामङ्गलमा पनि त्यहाँ घाइतेहरूको उपचार भइरहेको छ। सिनामङ्गलमा उपचार भइरहेका केही घाइतेहरूको नाम पनि यति बेला मेरो हातमा छ, जस्तो केएमसी हस्पिटल सिनामङ्गलमा करिना हुसेन जो बाराकी घाइते हुनुहुन्छ उहाँको उपचार भइरहेको छ। यसै गरी सायरा व्यञ्जनकार, यसै गरी बालाजुका हरिशङ्कर, उहाँको थर खुल्न सकेको छैन, हरिशङ्कर उहाँको उपचार भइरहेको छ। यसै गरी हात्ती सार्की प्रवीण चित्रकारको उपचार भइरहेको छ भने सिनामङ्गलका सजना देवकोटा र किशोर त्रिपाठी तथा बङ्गलादेशी नागरिक शाहसना, नेति हुसेन, सरना हुसेन, करिना हुसेन लगायतको उपचार भइरहेको यो जानकारी छ नयनजी। र सँगै जो 33 जना नेपाली जो आज विमान दुर्घटनामा पर्नुभयो, 33 जनामा अधिकांश चाहिँ बङ्गलादेशमा एमबिबिएस पढ्नका लागि गएका विद्यार्थीहरू त्यो विमानमा रहेको हामीलाई यो जानकारी पनि प्राप्त भएको छ नयनजी।
यो पक्कै पनि हो, यसमा 33 जना नेपाली महिलाहरू परेको जानकारी प्राप्त भइरहँदाखेरि विशेष गरेर बङ्गलादेशको ढाकामा एमबिबिएस अध्ययन गर्न जाने क्रममै उनीहरू फर्किने क्रममा यो दुर्घटना एउटा दुःखद समाचार अहिले हामीले भनिरहनु परेको छ। एउटा उपचारको सेवामा दिनको लागि जुन तयारी अवस्थामा रहेका व्यक्तिहरू नै दुर्घटनामा परेर जुन मृत्यु भएको छ। रोहितजी, जस्तो अहिले अस्पतालमा विभिन्न अस्पतालमा उपचार भइरहेको छ, अस्पतालको अवस्था कस्तो छ, त्यहाँ आफन्तजनहरूको भिडहरू कस्तो देख्नु भएको छ, तपाईँले केही जानकारी प्राप्त भएको छ?
नयनजी, त्यहाँ अघि नै जुन जुन हस्पिटलका विषयमा हामीले कुराकानी गऱ्यौँ कि हस्पिटलहरू सबै हस्पिटलमा यति बेला हामी पुग्न सकिरहेको छैनौँ, तर त्यहाँ रहेका हाम्रा अन्य सहकर्मीहरूसँग कुराकानी गर्दाखेरि त्यहाँ हस्पिटलको माहौल यति बेला अत्यन्तै पीडादायी माहौलका बिचमा त्यहाँ जो घाइतेका आफन्तहरू त्यसै गरी अन्य सर्वसाधारणहरूको बाक्लो उपस्थिति रहेको जानकारी छ। मैले पनि केही हाम्रा अन्य सहकर्मीहरूसँग विभिन्न हस्पिटलमा रहनुभएका हाम्रा अन्य सहकर्मीहरूसँग कुराकानी गरेको थिएँ, जो नर्विक हस्पिटलमा 4 जना घाइतेको त्यहाँ उपचारका क्रममा मृत्यु भएको जुन समाचार प्राप्त भयो। बसन्त बोहरा, सोनाम साक्य, आशिष रञ्जित र विनोदराज पौडेलको उपचारका क्रममा मृत्यु भएको समाचार त्यहाँबाट सार्वजनिक भएसँगै यति बेला नर्विक हस्पिटलमा रहेका जो सर्वसाधारणहरू त्यसै गरी उहाँका आफन्तहरू अत्यन्तै शोकमग्न अवस्थामा रहनु भएको छ। यसै गरी अन्य हस्पिटलहरूमा पनि आज जुन विमान दुर्घटनापछि घाइते भएका घाइतेहरूको उपचारमा चाहिँ चिकित्सकहरू खटिरहनु भएको र अन्य सामान्य बिरामीहरू जो इमर्जेन्सी वार्डमा रहनु भएको थियो, इमर्जेन्सी वार्डमा आउनुभएका अन्य बिरामीहरूलाई भन्दा अझ बढी प्राथमिकतामा राखेर उहाँहरूको उपचार भइरहेको जानकारी छ। नयनजी,
यो अहिले हामीले जानकारी दिइरहँदाखेरि 36 जनाको मृत्यु भएको जानकारी प्राप्त भइरहँदाखेरि यो यसबारेमा पछिल्लो जानकारी तपाईँसँग केही मिलेको छ कि छैन यो विमानस्थल स्रोतबाट?
मैले अघि पनि भने जुन 36 जनाको मृत्यु भएको यो पुष्टि भएको छ, तर 36 जनामा केही जो घाइतेहरू जसको मृत्यु भयो उहाँहरूको शनाखत खुले पनि अन्य व्यक्तिहरूको शनाखत खुल्न सकेको छैन। र हामीलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले केही बेर अगाडि दिएको जानकारी अनुसार यो विमान जहाँ 33 नेपाली पनि सवार रहनु भएको थियो र कुल 71 चालक दलका 4 सदस्यसहित 71 जना व्यक्ति रहेको त्यो विमानमा 37 जना पुरुष र बाँकी महिला तथा बालबालिका रहेको यो पनि नेपाल नागरिक उड्डयन प्राधिकरणले यो कुरा पनि जनाएको छ। नागरिक उड्डयन प्राधिकरणले केही बेर अगाडि नै त्यो विज्ञप्ति निकालिसकेको थियो। नागरिक उड्डयन प्राधिकरणले निकालेको विज्ञप्तिमा 33 नेपाली सहित 67 जना अन्य यात्रु र चालक दलका 4 सदस्य गरी जम्मा 71 जना चाहिँ त्यो विमानमा रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले यो बताएको छ। मैले अघि पनि यहाँलाई भने 71 जनामा 37 पुरुष र बाँकी महिला तथा बालबालिकाहरू रहेको यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतले हामीलाई यो जानकारी दिएको छ। र घाइतेहरूको यति बेला विभिन्न अस्पतालमा उपचार भइरहेको छ। र शिक्षण अस्पतालमा पनि केही घाइतेहरूको उपचार भइरहेको यो हामीलाई जानकारी प्राप्त भएको छ। शिक्षण अस्पतालमा चाहिँ 12 जनाको उपचार भइरहेको यो बुझिएको छ नयनजी।
जब विमान दुर्घटना भयो र त्यस पछाडि अवतरण र उडानको क्रम रोकिएको छ, अहिले पनि त्यो रोकिएको हो कि यसलाई फुकुवा गरिएको छ कि? अनि त्यस सँगसँगै
अहिले अझै पनि विमानस्थलमा जुन विमान दुर्घटना भयो त्यो दुर्घटनाग्रस्त विमानबाट केही शवहरू अझै पनि निकाल्ने त्यो क्रम चलिरहेको छ र क्षतिग्रस्त यो विमानस्थलका जति पनि पाट पूर्जाहरू हुन्, क्षति भएका ती पाट पूर्जाहरूलाई चाहिँ यो दुर्घटना स्थलबाट पन्छाउने यो काम पनि भइराखेको छ। त्यसैले गर्दाखेरि अहिले सम्पूर्ण उडानहरू यति बेला पनि रद्द नै भएको छ, स्थगित नै भएको छ। नयनजी,
त्रिभुवन विमानस्थलमा जुन उडानका लागि जाने यात्रुहरूको अवस्था चाहिँ के छ, उनीहरू के भनिरहेका छन्, त्यहीँ बसिरहेका छन् कि घर फर्किएका छन् कि, यो विमानस्थलबाट के जानकारी मिलेको छ यहाँलाई?
उडान कति समयसम्म अवरुद्ध हुने यो विषयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले केही जानकारी गराइसकेको छैन। त्यसैले पनि विमानस्थलमा जो जो यात्राका लागि उडानका लागि आउनुभएका यात्रुहरू हो उहाँहरू एउटा अपेक्षामा के हुनुहुन्छ भने, के आशा हुनुहुन्छ भने अब उडान केही बेर पछाडि सुचारू हुनेछ, त्यसैले केही समय अब ढिला भए पनि उडान चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यो सुचारू हुने भएका कारणले फर्किनु चाहिँ नपर्ला भनेर उहाँहरू बसि नै रहनु भएको छ। यद्यपि हामी जो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनुभएका सर्वसाधारणहरू जो यात्रुहरू उहाँहरूभन्दा अलिकति टाढा नै राखेर हामी कुराकानी गरिरहेका छौँ। जुन दुर्घटनाग्रस्त क्षेत्र हो यही क्षेत्र आसपासमा नै हामी छौँ। तर केही बेर अगाडि हामी सर्वसाधारणहरू रहेको ठाउँमा पनि त्यहाँ पुगेका छौँ। एक खालको अत्तालिएको, एक खालको निराशाजनक त्यो अनुहार त्यो प्रष्टै देख्न सकिन्थ्यो नयनजी। जुन आज यति धेरै व्यक्तिको मृत्यु भयो र धेरै व्यक्तिहरू जसरी घाइते भएका छन्, यो घाइते त्यसै गरी मृत्युको यो समाचार सुन्दाखेरि, यो समाचार आफ्नै आँखा अगाडि नै ती दृश्यहरू देख्दाखेरि साँच्चै नै जो जो यात्रा गरिरहनु भएको छ आज यात्राका लागि भनेर यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनु भएको छ, उहाँहरूमा एक खालको निराशा छाउनु, एक खालको हताशपन देखिनु यो स्वाभाविक नै हो। किनकि यात्राका लागि भनेर आफू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदा आफ्नै अगाडि जुन खालको दर्दनाक जुन खालको दृश्य उहाँहरूले देख्नुभयो, त्यसले गर्दाखेरि केही अत्तालिएको, केही हताश भएका त्यस्ता प्रष्टै त्यस्ता दृश्यहरू, त्यस्ता अनुहारहरू चाहिँ यहाँ देख्न सकिन्छ।
विमानका चालक दलका सदस्यहरूको अवस्थाबारेमा केही जानकारी मिलेको छ यहाँलाई? जुन अन्य जुन 36 जनाको मृत्यु भएको पुष्टि भइरहँदाखेरि चालक दलका 4 जना सदस्यहरूको अवस्थाबारे केही जानकारी छ यहाँसँग?
ठ्याक्कै चालक दलका 4 जना सदस्यहरूको अवस्था के हो भन्ने विषयमा हामीले ठ्याक्कै यो जानकारी हामीले प्राप्त गरेका छैनौँ। तर उहाँहरूको अवस्था दयनीय नै भएको, उहाँहरू घाइते अवस्थामा नै रहनु भएको भनेर चाहिँ हामीले बुझेका छौँ। तर योभन्दा थप जानकारी चाहिँ छैन हामीले।
हवस् त, धन्यवाद छ रोहितजी जानकारीलाई। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रोहित भण्डारी।
हस्, धन्यवाद।
केही समय पछाडि फेरि पनि उहाँसँग हामी प्रत्यक्ष सम्पर्कमा जोडिनेछौँ। र अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन विमान दुर्घटनाग्रस्त भयो र त्यस पछाडि उद्धारको कार्य जारी रहँदाखेरि अहिले जुन ध्वस्त भएको विमानको अहिले जुन पार्टहरूलाई तह लगाउने कार्य पनि जारी रहेको छ। अहिले सुरुवातमा त्यहाँ अझै पनि केही यात्रुहरू च्यापिएको हुन सक्ने, त्यहाँ रहेको हुन सक्ने अनुमानका साथ फेरि पनि उद्धारको कार्यलाई अगाडि बढाइएको छ र सम्पूर्ण यात्रुहरूको उद्धार अझै पनि सकिएको छैन र केही मृत्यु भएका विमानमा दुर्घटनाग्रस्त भएर मृत्यु भएका व्यक्तिहरूको उद्धार गरेर हस्पिटलमा उपचारका क्रममा मृत्यु भएको समाचारहरू पनि आइरहेको छ। सिनामङ्गलमा उपचारका क्रममा केहीको शनाखत भएको जानकारी उहाँले दिनुभएको थियो भने त्यसै गरी नर्विक अस्पतालमा 4 जनाको शनाखत भएको जानकारी उहाँले हामीलाई दिनुभएको छ। र आज दिउँसो जुन एउटा दुःखद घटना विमान दुर्घटनाग्रस्त भइसके पछाडिको घटनाले धेरैको क्षति पुर्याएको छ, मानवीय क्षति पुगेको छ। र यो विमान सन् 2015मा पनि दुर्घटनामा परेको जानकारी प्राप्त भएको छ। सन् 2015 को सेप्टेम्बरमा बङ्गलादेशको सायदपुर विमानस्थलको रनवेबाट चिप्लिँदा विमानमा क्षति पुगेको थियो भने त्यसको 3 वर्षपछि काठमाडौँमा अवतरणका क्रममा यो विमान दुर्घटनाग्रस्त भएको छ रनवेमा चिप्लिँदा र चिप्लिएको केही समय पछाडि यो विमानमा आगलागी भएको थियो र यो विमान 17 वर्ष पुरानो रहेको पनि जानकारी प्राप्त भएको छ। विमान पुरानो रहेको जनाइरहँदाखेरि बम्बार्डियर ड्यास 8 नामको यो जहाज आज दुर्घटनाग्रस्त भएको छ र यो बङ्गलादेशको निजी विमान सेवा प्रदायक कम्पनी हो र यहाँहरूलाई हामीले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बङ्गलादेशको ढाकाबाट काठमाडौँ अवतरणका क्रममा दुर्घटनाग्रस्त भएको विमानको पछिल्लो जानकारी यहाँहरूलाई हामीले दिइरहेका छौँ।
ठ्याक्कै यहीँ हो।
एउटा छ
कस्तो फोन गर्नु क्या यस्तो बेला डग्स
त्यो एउटा उद्धार गरेको अर्को मान्छे खिच्या
छैन,
ओ ढकन
यस्तो मागा डग्स
के लाइभ हो तेरो कि सकियो?
छैन भने उद्धार गरेको छैन।
अहिले रेस्क्यु गरेको उसले खिच्यो अस्ति बेला लेखेको छैन त्यो मान्छे देखेको मान्छे
कहाँ रेस्क्यु गर्नु छैन भने हावा कुरा नगर्नु।
उतापट्टि डोजरले उ गरेको आउनु।
दर्शकवृन्द, त्रिभुवन विमानस्थलमा जुन बङ्गलादेशको निजी कम्पनीको एउटा विमान दुर्घटना भएको छ, जुन विमानमा 71 जना सवार थिए, चालक दलका 4 सदस्यसहित र विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीका अनुसार विमान दुर्घटनाका कारणहरू यस प्रकार रहेको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। विमानस्थलले 02बाट अवतरणका लागि अनुमति दिएको थियो। यो भनेको विमानस्थलको उत्तरतिरबाट अवतरण गर्ने अनुमति रहेको जनाइएको छ। पाइलटले जानेर वा अन्जानमा 20बाट अवतरण गराउन खोजेको देखिएको छ। गलत दिशातिरबाट अवतरण गराउन खोजेपछि विमानस्थलले केही समस्या छ भनेर सोधेको थियो, जुन ट्राफिक कन्ट्रोलरबाट त्यो प्रकारको प्रश्न गरिएको थियो। त्यसपछि विमान आकाशमा नै दुई फन्को लगाएको थियो। यहाँलाई जानकारी गराउँ, यो विमान अवतरण गर्नुभन्दा अगाडि जुन प्रकारले अवतरणका लागि अनुमति माग्ने गरिन्छ, त्यसका लागि विमानले आकाशमा नै दुई फन्को लगाएको विमानस्थलले जानकारी दिएको छ र फेरि ट्राफिक कन्ट्रोलरले सोधिसके पछाडि पाइलटले अवतरणका लागि तयार भएको जनाउ दिएका थिए, तर विमानको अलाइनमेन्ट मिलेको थिएन। जुन प्रकारले विमान अवतरण गर्नुपर्ने थियो त्यस प्रकारको विमान अवतरणका लागि उपयुक्त नभएको पनि विमानस्थल स्रोतले बताएको छ र त्यसपछि 02बाट ल्यान्ड गराइएको थियो।
यो विमान नेपाली सेनाको ह्याङ्गर नजिक जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाको विमान राख्नको लागि पनि बनाइएको जुन ठाउँ छ त्यो ह्याङ्गर नजिकबाट चिप्लिएर धावन मार्गमा गएको थियो र त्यहाँ पार्किङ गरिएका विमानलाई भने केही भएको थिएन, जसका कारण अन्य क्षति हुनबाट जोगिएको छ र त्यहाँको तारलाई भत्काउँदै विमान चाहिँ खाल्टोमा गएको थियो। र यो विमान अवतरणका क्रममा जुन प्रकारले प्रारम्भिक यसमा केही गडबडी थियो भन्ने हिसाबले नै विमानस्थलका अधिकारीहरू स्ट्यान्ड बाई बसेको कुरा आएको थियो। हुन पनि उद्धारका क्रममा जुन प्रकारको तदारुकता देखाइएको छ यसले गर्दाखेरि पनि विमानस्थलका अधिकारीहरू र पाइलट बीच भएको जुन कुराकानीको आधारमा विमानमा केही समस्या भएको देखिएको र त्यसका लागि तत्कालका लागि उद्धारका लागि स्ट्यान्ड बाई बसेको विमानस्थलले जानकारी दिएको छ। 4:30 बजीसम्म उपचारका लागि अस्पताल पठाइएका 25 जना मध्ये जुन यो 8 जनाको मृत्यु भएको विमानस्थल स्रोतले बताएको छ। जुन यो 4 बजे अगाडिको जानकारी यहाँहरूलाई हामीले गराएका छौँ र केही व्यक्तिहरू भने सामान्य उपचारपछि घर फर्किएको पनि विमानस्थल स्रोतले बताएको छ। यो जानकारी यहाँहरूलाई हामीले गरायौँ। विमानस्थल स्रोतले जानकारी दिएको छ विमानस्थलमा जसरी विमान दुर्घटना भयो र त्यस पछाडि पाइलट र ट्राफिक कन्ट्रोलर बीच भएको कुराकानीका क्रममा के कस्ता गतिविधि भएका थिए र विमानलाई अवतरणका लागि समस्या देखिएको कुराहरू पनि ट्राफिक कन्ट्रोलरबाट भएको वार्ताबाट पनि यो बुझ्न सकिन्छ। र अहिलेसम्म 40 जनाको मृत्यु भएको पछिल्लो जानकारी हामीलाई प्राप्त भएको छ। यहाँहरूलाई जानकारी गराउँ, फेरि अर्को जानकारी प्राप्त भएको छ हामीलाई स्टुडियोबाट। 46 जनाको मृत्यु भएको पछिल्लो जानकारी प्राप्त भएको छ र 71 जनाको यो यात्रु वाहक विमानमा 46 जनाको मृत्यु भएको पछिल्लो जानकारी हामीलाई प्राप्त भएको छ। र यो दुःखद खबर आज दिउँसो भएको विमान दुर्घटनासँग सम्बन्धित रहेर यहाँ समक्ष हामीले जानकारी गराइरहेका छौँ।
त्यो एउटा उद्धार गरेको मान्छे खिच्या
छैन।
ओ ढकन
यस्तो माग
के लाइभ हो तेरो कि सक्यो? उद्धार गरेको खिच्यो
छैन, उद्धार गरेको छैन।
अहिले रेस्क्यु गरेको उसले थियो अशोक दुलालले छैन।
दर्शकवृन्द, यहाँहरू समक्ष हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बङ्गलादेशको निजी कम्पनीको एउटा विमान दुर्घटनाग्रस्त भएको छ। 71 जना चालक दलका जुन 4 जना सदस्यसहित सवार विमान आज दिउँसो दुर्घटना भएको छ र यसमा अहिलेसम्म पछिल्लो जानकारी प्राप्त भए अनुरूप 46 जनाको मृत्यु भइसकेको जानकारी प्राप्त भएको छ। अन्यको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यसबारेमा हामीले पछिल्लो जानकारी यहाँहरू समक्ष राखिरहेका छौँ। हामी केही समय विश्रामको लागि रोकिन्छौँ र विश्रामपछि आउनेछौँ, हेर्दै गर्नुहोला।